पछिल्लो 24 घण्टामा नेपालमा थप 1474 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 9911 जनाको PCR परीक्षण गर्दा थप 1474 जनामा संक्रमण पुष्टि भएको हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 6,35,59,397, निको हुनेहरूको संख्या 4,39,52,455 र मृत्यु हुनेहरूको संख्या 14,73,405 पुगेको छ। झापाको मेची नगरमा आइतबार राति एकजनाको हत्या भएको छ। मेचीनगर नगरपालिका 4 का 50 वर्षका पूर्णबहादुर प्रधानलाई एक समूहले कुटपिट गरी हत्या गरेको प्रहरीले जनाएको छ। स्थानीय आमडागी मोडमा प्रधानले प्रेम भन्ने दोर्जी तामाङमाथि गरेको कुटपिटको विषयलाई लिएर तामाङ सहितको समूहले प्रधानमाथि आक्रमण गरेको थियो। त्यसपछि प्रधानलाई उपचारको लागि धुलाबारी पठाइएको र उपचारको क्रममा उनको आइतबार राति 9:30 बजे मृत्यु भएको थियो। घटनामा संलग्नको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टा र प्रहरी चौकी बाहुनडाँगीबाट खटिएको टोलीले प्रेम भन्ने बेमा दोर्जी तामाङ, दिवस लुङ्गेरी मगर र विशाल तामाङलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण थप 12 जनाको मृत्यु पुष्टि भएको छ। कास्कीका 4, ललितपुरका 2, काठमाडौँ, सिन्धुली, काभ्रे, धादिङ, स्याङ्जा र कञ्चनपुरका एक एक जनाको मृत्यु भएको प्रदेशका सामाजिक विकास मन्त्रालय र सम्बन्धित अस्पतालहरूले जानकारी दिएका छन्। कञ्चनपुरमा नक्कली नोट छाप्ने मेसिन सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 18मा डेरा गरी बस्ने रितिका बम, उनका श्रीमान अनुज शर्मा र भगतपुरका दीपक नाथ छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमरबहादुर थापा छेत्रीका अनुसार बम र शर्मालाई महेन्द्रनगर स्थित बजारमा फेला पारी खन्तलासी लिँदा 1000 दरको 2वटा नक्कली नोट भेटिएको थियो। त्यसपछि डेरा कोठामा खन्तलासी गर्ने क्रममा थप नक्कली नोट, फोटोकपी पेपर, नक्कली नोट बनाउने मेसिन, कैंची लगायतका सामग्री बरामद भएको छेत्रीले बताए। उनका अनुसार दुवैजनालाई मुद्रा सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। दीपक चाहिँ नक्कली नोट लिएर अरुण शाहको पसलमा सामान किन्न जाँदा पक्राउ परेको जानकारी प्राप्त भएको छ। पत्र युद्ध गरेर एक अर्कामाथि आरोप लगाइरहेका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू सचिवालय बैठकको पूर्व सन्ध्यामा भित्रभित्रै आ-आफ्नो गुटको रणनीति तयार पार्न व्यस्त देखिएका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षले सचिवालय बैठकमा पेश भएका सबै डकुमेन्टहरू स्थायी कमिटिमा लैजाने तयार गरेको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली पक्ष भने प्रचण्डको प्रस्ताव फिर्ता वा संशोधन गराएर सचिवालयबाटै साझा प्रस्ताव बनाउने रणनीतिमा जुटेको छ। रूपन्देहीको तिलत्मा 17 स्थित बीपी ग्राममा 15 शैय्याको अस्पताल भवनको शिलान्यास भएको छ। सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले सोमबार एक कार्यक्रमका बीच अस्पताल भवनको शिलान्यास गरेका छन्। 18 करोड 44 लाख रुपैयाँको लागतमा अस्पताल भवन बन्न लागेको हो। तिलत्मा नगरपालिकामा यो दोस्रो 15 शैय्याको सरकारी अस्पताल शिलान्यास भएको हो। यसअघि तिलत्मा 6 गोरकट्टामा पनि 15 शैय्याको सरकारी अस्पताल शिलान्यास भइसकेको छ। नेपाल प्रहरीमा थप गरिएको एउटा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दीमा प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई बढुवा गर्न सिफारिस गरिएको छ। सोमबार साँझ गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा बसेको बढुवा समितिको बैठकले पोखरेललाई एआईजीमा बढुवा गर्न सिफारिस गरिएको हो। यो सँगै हालका आइजिपी शैलेश थापा छेत्रीको अवकाश भएपछि महानिरीक्षक आइजिपी बन्नको लागि उनी एक्लो दावेदार बनेका छन्। छेत्रीको कार्यकाल 19 वैशाख 2079 सम्म छ। सुनसरीको दुहबी नगरपालिका 2 का सुजन नारायण चौधरीको हत्या आरोपमा उनकै साथी पक्राउ परेका छन्। बुधबार यता सम्पर्कविहीन भएका 17 वर्षीय चौधरीको हत्या आरोपमा छिमेकी र साथी 20 वर्षीय सुमन झा पक्राउ परेका हुन्। सोमबार बिहान सुजनको शव दुहबी 2 मा शुभलक्ष्मी उद्योगको पछाडि रहेको झाडीमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाका अनुसार पक्राउ परेका युवकले हत्यामा आफ्नो संलग्नता स्वीकार गरिसकेका छन्। हत्याको कारण भने ठूलो नरहेको उनले बताए। लगाएको कपडाको विषयलाई लिएर होच्याएपछि हत्या गरेको आरोपीले स्वीकार गरिसकेका छन्। उनले भने घटनालाई डाइभर्ट गर्न अपहरणको आशय सहितको मेसेज पठाएको देखिन्छ। सुजन सम्पर्कविहीन भएकै दिन हत्या भएको देखिएको प्रहरी उपरीक्षक थापाले जानकारी दिएका छन्।
देशभरका 309वटा पालिकामा सोमबार 5 देखि 15 शैय्याका आधारभूत अस्पतालको एकैसाथ शिलान्यास गरिएको छ। स्थानीय तहसम्म आधारभूत स्वास्थ्य सेवा पुर्याउन सरकारले 396 स्थानीय तहमा अस्पताल बनाउनको लागि 97 अरब 97 करोड बजेटको स्रोत सुनिश्चित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार जग्गा प्राप्ति भइसकेका स्थानहरूमा अस्पतालको शिलान्यास गरिएको हो। बाँकी स्थानीय तहमा मङ्सिरभित्र शिलान्यास गरिने जानकारी प्राप्त भएको छ। देशभर एकसाथ यति ठूलो संख्यामा अस्पताल शिलान्यास गर्नु स्वास्थ्य पूर्वाधार निर्माणमा ठूलो फड्को हो। सरकारले यसलाई स्वास्थ्य क्षेत्रमा क्रान्ति भनेको छ। स्वास्थ्य क्रान्ति नै हो कि होइन त्यो त भन्न सक्दिन, तर जनस्वास्थ्यको हिसाबले यो ठूलो उपलब्धि हो। जनस्वास्थ्यका जानकार डाक्टर बाबुराम मरासिनी भन्छन्, अस्पताल टाढा भएर बिरामी छटपटिने अवस्थाको अन्त्य गर्नुपर्दछ भनेर जानकारी दिएका छन्। दमक नगरपालिका 13 बालुवाटारमा रहेको रतुवा किनारको जग्गा कटानबाट त जोगियो, तर राजनीतिक पृष्ठभूमिका भूमाफियाबाट बच्न सकेन। संयोग कस्तो परेछ भने प्रधानमन्त्री अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा कै स्थानीय नेतामाथि जग्गा हत्याएको आरोप लागेको छ। नेकपा दमकका नेता गगन भनिने रेवतराज पुरीमाथि नक्कली सुकुम्बासी बनेर सरकारी जग्गा आफ्नो नाममा पारेको अभियोग लागेको छ। उनले नापीका कर्मचारीसँग मिलेमत्तो गरेर 24 बिघा सरकारी जग्गा हत्याएको त्यहाँका स्थानीय र प्रहरी बताउँछन्। तत्कालीन नेकपा माओवादी केन्द्रबाट दमक नगरपालिकामा मेयर पदको उम्मेद्वार बनेका उनले रतुवा नदी छेउ 16 अरब लगानी गरेर पार्क बनाउने भन्दै प्रचार गरेका थिए। उनले व्यवसायी अजय सुमार्गीलाई त्यहाँ ल्याएर घुमाएपछि धेरैले पार्क बन्ने विश्वास गरेका थिए। प्रधानमन्त्रीको सचिवालयका केही व्यक्तिसहित नेकपाका अन्य व्यक्तिले पनि पार्क निर्माणमा सघाउने पुरीको दावी थियो। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सीआईबी को 3 महिनाको लामो अनुसन्धानले पार्क बनाउने योजना झुटो रहेको मात्र खुलेको छैन, जग्गाको मूल्य बढाएर बिक्री गर्ने पुरीको दाउ रहेको जानकारी प्राप्त भएको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या 94,63,254, निको हुनेहरूको संख्या 88,88,595 र मृत्यु हुनेहरूको संख्या 1,37,659 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,33,452, निको हुनेहरूको संख्या 2,14,521 र मृत्यु हुनेहरूको संख्या 1,508 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।